झापा निर्वाचन क्षेत्र नम्बर ५ मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनावी गतिविधि तीव्र पारेको छ। यहाँ राप्रपाबाट लक्ष्मीप्रसाद सङ्ग्रौला आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार रहनु भएको छ। झापा निर्वाचन क्षेत्र नम्बर ५ मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी गतिविधि तीव्र पारेको छ। यहाँ आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै राप्रपाबाट लक्ष्मीप्रसाद सङ्ग्रौला उम्मेद्वारको रूपमा मैदानमा उत्रनु भएको छ। पार्टीले घर दैलो, टोल भेला, वडा स्तरीय अन्तर्क्रिया लगायतका कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाएको जनाएको छ। यस निर्वाचन क्षेत्र अन्तर्गत पर्ने दमक, कमल, गौरादह तथा गौरीगञ्जका सबै टोल तथा वडामा पार्टी कार्यकर्ता तथा नेताहरू सक्रिय रूपमा परिचालित भएको राप्रपाले जनाएको छ। स्थानीय मुद्दाहरूसँगै मतदाताहरूसँग प्रत्यक्ष संवाद जस्ता कार्यक्रमलाई केन्द्रमा राखेर आफ्नो चुनावी अभियान सञ्चालन गरिरहेको छ। विशेष गरी युवा, व्यवसायी, कृषक, सामाजिक अगुवा लगायत समाजका विभिन्न समुदाय र वर्गसँगको भेटघाट मार्फत पार्टीले आफ्नो एजेन्डा राख्ने प्रयास गरिरहेको छ। राप्रपाले राष्ट्र, राष्ट्रियता र समृद्धिलाई प्रमुख एजेन्डाको रूपमा अघि सारेको छ। पार्टीका अनुसार राष्ट्रिय पहिचानको संरक्षण, स्वाधीनता र सार्वभौमिकताको रक्षा, सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई पार्टीले जोड दिएको छ। यसका साथै स्थानीय पूर्वाधार विकास, रोजगारी सिर्जना, कृषि तथा उद्योग प्रवर्धन, शिक्षा र स्वास्थ्य सेवाको पहुँच विस्तार लगायतका विषयवस्तुहरूलाई पनि राप्रपाले प्राथमिकता दिएको छ।